दर्शकहरूलाई फेरि पनि नमस्कार, नमस्कार तपाईँहरूलाई। यसपालि चाहिँ यस समय चाहिँ आर्मी क्यान्टिनमा छौँ। यहाँ आर्मी क्यान्टिनमा आएको छौँ। हेलो, हेलो, हेलो सम्पूर्ण गाइस, हेलो, नमस्ते, सेवारो तोग्दिया। विशेष चाहिँ हामी छु मनोज, पास्टर मनोज दाजुसँग बाइकमा चढेर कुदिरहेको गाह्रो गाह्रो पर्दैछ होइन। अब हामी के खानु लाग्दैछौँ भनेदेखि केही कुरो खानेको डोसा के के छ म तपाईँलाई अब देखाउँछु। हाम्रो अगाडि चाहिँ यो डोसा के भन्छ दहीहरू रहेछ, यो खानु गइरहेको छौँ। एकचोटि यो भित्तालाई देखाइरहेको छु। चम्ची लिनु जानुभएको छ हाम्रो दाजु मनोज, पर जानुभएको छ। यसलाई आज चाहिँ के भने यात्रा भनेको चाहिँ निकै गाह्रै पर्छ बाइकमा होइन, पछाडिको अब के भन्नु न, बस्ने ठाउँ तुइक्यो भने साह्रो दुख्दो रहेछ। अहिले इलेक्सनले गर्दा गाडीको अभाव भइरहेको छ यहाँ, एकदमै आइरहनु भएको छ। जुलाएको छ। यसलाई के भन्छ अरे?
इडली।
इडली।
इडली खुवाइ भयो।
इडली खुवाइ। सुरु गर्नुहोस् है।
बजाइदिनु। हालिदिनु।
यसरी खानु।
इम्पोसिबल।
यसरी।
हाम्रै स्टाफको
यो दाल होइन रहेछ होइन, यसरी खानु पाउँदो रहेछ होइन। यो तपाईँहरूले पनि चाख्नु सक्नुहुन्छ।
सिसिटिभी क्यामेरा मैले हेरेको थिएँ कि, त्यहाँको तपाईँको क्यामेरा नि केटी।
यो कसरी गोटा रहेछ? कसरी गोटा रहेछ? तपाईँलाई चाहिँ याद रहेछ नि, तपाईँलाई याद भयो? यो कहाँको भन्छ?
चेन्नईको एउटा सानो सम्झनाको साह्रै मिठो। आज ताक परेको भन्छ यो चाहिँ। प्लानमा होइन, तर अचानक भेटिएको खै हुँदैछ। साह्रै स्वादिष्ट। कोही पनि तपाईँ आयो भने यो जग्गा चाहिँ आर्मी क्याम्प हो, यो सिन्धमदेखि यतापट्टि त्यहाँनिर बाटो मुनि पाउँछ यस्तो खालको प्रोडक्टहरू। कोही पनि तपाईँ आएर खानु सक्नुहुन्छ।
स्वादिष्ट।
यति खायो भने दिनभरि के भोक लाग्दैन।
जुलबी पनि खाएँ।
यहाँ खाँदै गर्दाखेरि के सम्झिरहनु भएको छ भने पास्टर मनोजले हाम्रो भीम सरलाई ल्याएर पनि खुवाउनु पर्ने भन्ने उहाँले सम्झिनु भएको छ। फेरि गान्तोक र जोरथाङको यात्रा हुँदै गर्दा चाहिँ फेरि हाम्रो भीम सरलाई यहाँ ल्याएर चाहिँ डोसा खुवाउनु पर्ने छ भनिकन उहाँले धेरै सम्झिनु भएको छ है।
रोक्छ कहाँ रहेछ? आखिरीमा खाइसक्यो हामीले होइन, यो डोसा खाइसकेको छौँ। अब के छ भन्दा फेरि पनि हामी लाग्नेछौँ। अन्तिममा चाहिँ फेरि पनि खाना खाइसकेपछि हामीले नेस कफी लेखेको छ होइन, कफी चाहिँ खाइँदैछ। पछाडिको मिल्कचको चर्चमा होइन। अब हामी यो कफी लिँदैछौँ। कफी खाएर चाहिँ निस्किरहेको छौँ हामी। अब के भनेर बाहिर दिशा सिसा सबै फेरेर चाहिँ हामी आइपुगेको छौँ। हामी खानुलाई मजा आयो, मिठो रहेछ होइन। आर्मी क्यान्टिन रहेछ, आर्मी क्यान्टिनमा के के पाउँछ।
आखिरीमा आर्मी क्यान्टिनबाट हामी निस्केर म चाहिँ सिङताम बजार आइसकेँ, स्ट्यान्डमा आइपुगेको छु, याङगाङ स्ट्यान्डमा। अनि पछि मनुज चाहिँ गान्तोक जानुभएको छ बाइकमा। हेर्दा हेर्दै गाडी पर्खिँदा पर्खिँदा निकै टाइम लाग्यो, यहाँ पर्खिरहेको छु। अनि मान्छेहरू चाहिँ कहाँ कहाँ जानलाई होइन, भोट लाउनुलाई, कोही फाम्दुङ होला, कोही डाबुङ होला, कोही कता होला, यहाँ पर्खिरहेको छु।
गाडी चाहिँ आएको हो कि होइन होइन, तर मान्छे थुप्रो भएको कारणले गर्दा यहाँ चाहिँ घुइँचो छ होइन, गाडी पाउनै नै साह्रो, किनभने खास गरी गाडीहरू अलिक।
जुनै काम पनि हामी गर्दै गर्दाखेरि, जुनै काम या यात्रा गर्दै गर्दाखेरि हामीले जहिले पनि ठिक टाइममा गर्नुपर्ने रहेछ। हामी ठिक टाइममा निस्किन्छौँ भने सबै कुरो राम्रै भएर जाँदो रहेछ क्या, न त ढिलो भयो भने सबै कुरो